क्यानाडाले समूह बीको दोस्रो खेलमा ऐतिहासिक जित निकालेको छ। विश्वकपमा क्यानाडाले पहिलो पटक समूह चरणको खेलमा विजयी भएको हो। कतार विरुद्धको खेल क्यानाडाले निकै फराकिलो अन्तरले जित्यो। क्यानाडाले कतारलाई 6-0मा स्तब्ध बनाएको छ। सन् 1986मा पहिलो पटक क्यानाडा विश्वकपमा सहभागी भएको थियो। त्यसपछि 2022मा विश्वकपमा सहभागी भयो। यी दुवै संस्करणमा क्यानाडाले समूह चरणका खेलमा जित निकाल्न सकेको थिएन। क्यानाडाले बनाएको 6-0 स्कोर हालसम्मकै उच्च हो। क्यानाडाका लागि पहिलो हाफमा 16औं मिनेटमा क्लाइल केरिनले पहिलो गोल गरे। पहिलो हाफको 39औं मिनेटमा गोल गरेका जोनाथ डेभिसले पहिलो हाफ समाप्त हुन केही क्षण अघि फेरि दोस्रो गोल गरे। पहिलो हाफमा कतार विरुद्ध क्यानाडाले 3-0को अग्रता लियो। पहिलो हाफको 33औं मिनेटमा कतारका होमाम अहमदले रेड कार्ड पाएपछि कतार 10 जनामा सीमित भयो। खेलको 55औं मिनेटमा कतारका अर्का खेलाडी असिम मोमामिदोलाई पनि रेफ्रीले रेड कार्ड थमाए। त्यसपछि कतार 9 जनामा सीमित रह्यो। 63औं मिनेटमा लियाम मिलरले क्यानाडाका लागि गोल गरे। खेलको 74औं मिनेटमा कतारले आत्मघाती गोल गर्दा स्कोर 5-0 बन्यो। क्यानाडाका ताजन बुकानमको प्रहारलाई रोक्न खोज्दा कतारका मोहम्मद मुनाईको खुट्टामा छोएको बलले जाली चुम्न पुग्यो। खेलको इन्जुरी समयमा जोनाथन डेभिडले गोल गर्दै घरेलु मैदानमा ह्याट्रिक बनाए। त्यसपछि क्यानाडा 6-0ले विजयी भएको हो। क्यानाडाले पहिलो पटक सन् 1986को फिफा विश्वकपमा सहभागिता जनाएको थियो। त्यसबेला मेक्सिकोमा भएको विश्वकप क्यानाडा समूह चरणबाटै बाहिरिएको थियो र एक गोल पनि गर्न सकेको थिएन। त्यसपछि क्यानाडाले लामो समय विश्वकप खेल्न सकेन। सन् 2022को विश्वकपमा पुनः छनौट भएर सहभागी भए पनि समूह चरणमा तिनै खेल हार्दै प्रतियोगिताबाट बाहिरिएको थियो। त्यसैले सन् 2026को विश्वकपमा कतार विरुद्धको 6-0को जित क्यानाडाको विश्वकप इतिहासकै पहिलो जित बनेको छ। क्यानाडाको यसअघिको विश्वकप यात्रा धेरै सफल मानिँदैन। 1986 र 2022 गरी दुई संस्करणमा सहभागी हुँदा उसले कुनै खेल जित्न सकेको थिएन। तर 2026मा घरेलु समर्थक माझ खेल्दै उसले नयाँ इतिहास रचेको छ। कतार विरुद्धको 6-0को जित विश्वकपमा क्यानाडाले सबैभन्दा ठूलो जित मात्र होइन, विश्वकप इतिहासमा उसले पहिलो पटक एक खेलमा 6 गोल गरेको अवसर पनि हो। विश्वकप इतिहासमा सबैभन्दा ठूलो गोल अन्तरको जित भने सन् 1982को विश्वकपमा देखिएको थियो। त्यसबेला हंगेरीले अल साल्भाडोरलाई 10-1ले पराजित गरेको थियो। यो विश्वकप इतिहासको सबैभन्दा ठूलो अन्तरको जित हो। उक्त खेलमा हंगेरीले 9 गोलको अन्तरले विजय हासिल गरेको थियो, जुन कीर्तिमान आजसम्म कायम छ। त्यसैगरी सन् 1974मा युगोस्लाभियाले जाइर हालको कंगो लोकतान्त्रिक गणतन्त्रलाई 9-0 तथा सन् 1954मा हंगेरीले दक्षिण कोरियालाई 9-0ले हराएको थियो। तर 10-1को नतिजा अझैसम्म विश्वकप इतिहासको सबैभन्दा ठूलो गोल अन्तरको विजयका रूपमा दर्ज छ। यसरी हेर्दा क्यानाडाको 6-0को जित उसका लागि ऐतिहासिक उपलब्धि भए पनि विश्वकप इतिहासकै सबैभन्दा ठूलो जितको कीर्तिमान भने हंगेरीकै नाममा रहेको छ। जितसँगै क्यानाडाले अङ्क तालिकामा 4 अङ्क जोडेको छ। यसअघि समूह चरणको पहिलो खेलमा बोस्निया हर्जगोभिनासँग बराबरी गर्दै क्यानाडाले 1 अङ्क जोडेको थियो। यो जितसँगै क्यानाडा दुई खेलबाट 4 अङ्क जोड्दै समूह बी को शीर्ष स्थानमा छ। समान 4 अङ्क भएको स्विजरल्यान्ड गोल अन्तरका आधारमा दोस्रो स्थानमा छ। बोस्निया एन्ड हर्जगोभिना र कतारको समान 1-1 अङ्क छ। अब 25 जुनमा क्यानाडाले दोस्रो स्थानमा रहेको स्विजरल्यान्डको सामना गर्नेछ। यस्तै सोही दिन कतारले बोस्नियाको सामना गर्नेछ।